एभ्रिवान, सेवा नमस्ते, welcome छ मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि आज चाहिँ हामी जङ्गल आइरहेको छौँ। धुसे लागेर आमामामा केही देखेको छैन। अहिले चाहिँ अब अलिअलि उग्रिएको छ, जाडो छ साथीहरू। दाउरा काट्न आएको, दाउरा अझ सुकेको दाउरा खोज्न आएको, यति बल्ल बल्ल यति बनाएको अवस्था साथीहरू। अनि यता चाहिँ दाइ र बहिनी हुनुहुन्छ, दाइ पनि आउनुभएछ यहाँनिर। दाइ अनि कतिखेर आउनु भएको अहिले? हजुर, एक्लै एक्लै आउनु भएको? यता हेर्नु,
उता हेरे, उता गएको काँचो रहेछ।
हाम्रो दाइ पनि आउनुभएछ।
कहाँ हिँडेको विजन दाइ? एक्लै नकुद्न, उता उता टाढो टाढो भएर कहाँ पुग्नु होला? दुईजनाले तान।
यहाँनिर चाहिँ बहिनीले दाउरा काट्दै हुनुहुन्छ। आज सुकेको दाउरा खोज्न आएको, यहाँबाट झारेको अरे साथीहरू। यहाँ चाहिँ यस्तो यस्तो बनाएर, यस्तो अड्काउने बनाएर मैले झार्न उसले झारेर।
म त कसले ठाडो पार्छ भन्ने सकेन क्यार भने, अनि दाउरा यो काटेर फेरि अर्को काप बनाएर तान्दा तान्दा।
दाजु अहिले आउनुभएको?
अँ।
अनि दाजुलाई चाहिँ तिम्रो पुग्यो कति भयो?
ऊ त्यहाँनिर अलिकति दुई तिनवटा ठुटा मात्रै काटेको छु म त। एउटा ठुटालाई बल्ल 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 काट्दा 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 बल्ल भाँचेँ।
दाउरा काट्दा काट्दा यस्तो हात भइरहेको साथीहरू।
अब यो कापलाई फेरि अहिलेको ठाउँमा कहाँनिर पो छ भाउजू, त्यो पनि तान्नु भ्याउँछ। टमाटर भेटाए त मजा हुन्छ।
ल ल काट्दै गर, म पनि उता खोज्नु जानु पर्यो। साथीहरू दाउरा नभेटेको अवस्था बिजोग भइरहेछ।
भारी पुग्यो।
सुकेको त एउटा पाइँदैन के,
एक भरि
एउटा भेटे, एउटा भेटे। ए यो पनि के खालको हुन। हाम्रो दाइ चाहिँ के गर्न आउनु भएको अरे? दाउरा काट्नु?
हँ?
के गर्न आउनु भएको दाइ?
अँ, दाउरा सुकेको हेर्नु।
म अब यतापट्टि जान्छु साथीहरू, यतापट्टि एक झमट जान्छु, भेटेँ भने भेटेँ, नभए म यहाँ आइसकेँ। दाउरा चाहिँ यति भर्खर, त्यही पनि यस्तो छ कागको खुट्टा जस्तो साथीहरू। अनि यो चाहिँ म काट्नु पर्छ साथीहरू, यो आफै पनि भाँचिन्छ क्या यो त फेरि। अब सुकेको दाउरा खोज्नु आएको, नभेटेको अवस्था, त्यस्तै पनि त्यस्तै लागिरहेछ। दाउरा चाहिँ यति छ हेर्नु। दाउरा खोज्दा खोज्दै भोकै लागिसक्यो साथीहरू। यो जङ्गलमा पनि होइन एउटा चटपटेको पसल भए म उधारो भए पनि खाएर जान्थेँ क्या साथीहरू। त्यस्तो के म राखौँ क्या हो यहाँनिर जङ्गलमा एउटा पसल। ए मन्जे, जङ्गलमा चटपटेको पसल राखौँ कि क्या हो? म राख्नु भनिसकिन् बहिनीले पनि, के गर्नु, राखौँ कि क्या हो? यहाँ चाहिँ मैले एउटा दाउरा भेटेँ, यो काट्नेवाला छु साथीहरू। यी दाउरा बल्ल बल्ल त्यही पनि माटै सरीको हौ साथीहरू। मैले यो भिडियोमा साथीहरू कतिपल्ट भनिसकेँ होला, अचम्म लाग्छ मलाई पनि, नभन्नु पर भन्छु भनिहाल्छु क्या। गाइजहरू, हजुरहरू, के अरे दर्शकबिनहरू, यहाँ दाउरा मैले काट्न लागेको छु। अब चाहिँ यो काटिसकेर म देखाउनेवाला छु साथीहरू। दाउरा चाहिँ यति पुग्यो, अब भारी लाउँछु, पुग्छ पुग्दैन साथीहरू। फाइनली दाउराको भारी चाहिँ यत्रो भयो साथीहरू, बल्ल बल्ल भारी पुर्याएको। अब चाहिँ घर जानुपर्ने हुन्छ।
यो मान्छे चाहिँ बहिनी चाहिँ हराएर अहिले भेटभाट हुँदैछ हाम्रो भन्नु नमिल्ने।
हराइगयो जस्तो। निसेझारले छोयो क्या र मलाई त। त्यस्तो धुम्म भएको बेलामा निसेझार हुन्छ अरे क्या। म त कस्तो दिमाग उता पो भनिरहेको थिएँ, कहाँ पुगे जस्तो लागिरहेको थियो।
त्यस्तै हो साथीहरू, हाम्रो जङ्गल त ठुलो छ नि त, अनि हराइन्छ है, तर हामी छेउमा पनि आइपुगेको छैन हुनु चाहिँ।
धुम्म भएको बेलामा पानी पर्नु खोज्ने जस्तो भएको बेलामा त्यतिखेर धेरै हुन्छ क्या, त्यो निसेझार निस्किन्छ अरे। त्यसले छुएपछि चाहिँ दिमागै कहीँ थाहा पाइँदैन। म अनि त्यत्रो उहाँ माथितिर ठाडो गइरहेको रहेछु, अनि उहाँ पुते पुगेपछि त कहाँ आयो जस्तो भइरहेको थियो।
अनि साथीहरू बहिनीले चाहिँ दाउरा राखेको ठाउँ नै बिर्सेर कहाँ पुगेर आउँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ हराएँ भन्दै थिएँ। हराउनु यो हाम्रो जङ्गल त ठुलो छ नि त, अनि बिर्सिन्छ के यो राखेको ठाउँहरू पनि। अनि त्यही भएर उसले चाहिँ त्यो बिर्सेर मलाई निसाझारले छुयो कि के हो भन्दै हुनुहुन्थ्यो। ओ साथीहरू, हाम्रो बेलाखा
एकदम होसियार छ हाम्रो जङ्गलमा एक्लै हिँड्नु, त्यही भएर डर मर्दो। एक्लै जङ्गल आयो भने चाहिँ त्यसले छुएपछि चाहिँ फेरि कहाँ हो कहाँ हराइगइन्छ।
फेरि अझै तान्नु पर्ने अरे भगवान्।
कस्तो टाउको दुखेर
घोप्ट्याउनु
यता यहाँ सिकाउँदै हुनुहुन्छ हामीले आन्टीले।
दारू घोप्ट्याउँदा घप्प घोप्ट्याउनु यस्तो पाऱ्यो भने डोको कचाकुचुक हुन्छ।
यता एक भारी पुर्याइसक्नु भएको छ यहाँ आन्टीले चाहिँ।
उता कस्तो राम्रो ठुटो छ,
भइराखोस् ठुटो
कस्तो भयो उता
साँच्चै उडाउँछ।
कहाँ ठुटो त्यही भनेको। यहाँ आन्टीले चाहिँ लाइटर ल्याउनु भएको रहेछ। म आगो बाल्न गइरहेको छु। आगो बाल्न साथीहरू जाडो भइरह्यो। आगो बाल्नु भएन। यहाँ एउटा लाइटर अनि आगो बाल्दैछु।
अनि एउटा लाइटर त बोक्नुपर्छ क्या, बिडी नखाए पनि नि, नखाने मान्छेले बोक्दा के हुन्छ, आगो बाल्नुहुन्छ।
म होइन
अँ
आगो बलेन।
एक नम्बर रक्सी दियो, त्यो चटनी हो,
आमा आगो बल्यो साथीहरू फाइनली।
केही हुँदैन।
अब भाउजू चाहिँ लगाइन्छ त्यसको
अब चाहिँ घर जाने भयो।
रेडी गरेको छ।
आमामा सक्छौ?
गरम छ भने नबोक है।
सक्छु
यसरी लगाइदिनु पर्यो भनेको अनि है।
लो
भयो
भयो मिलो।
ल ल ल ल। खै खुकुरी कहाँ राख्नुभयो?
ल बिस्तारै।
सक्नुहुन्छ उठ्नु खै। ल करेन्ट पाउँदैन
एहे साथीहरू, हामी चाहिँ घरतर्फ लागिसक्यौँ। घर हिँड्दैछौँ।
हिँडौँ है हिँडौँ है।
बाटो चाहिँ यस्तो छ है, बिस्तारै झर है।
यस्तो
अनि साथीहरू घर आइपुगेर अनि यहाँ चाहिँ छोराछोरीहरू, छोरीले चाहिँ यहाँनिर बुनु बोक्ने भनेर उचालिरहेको थियो साथीहरू। अनि लडेर फुङलुङै होला है भन्दै पुरै हाँस्दै थियौँ। अनि म चाहिँ अनि राँगा चराउनु हिँडेको अवस्था साथीहरू फेरि। अनि यता चाहिँ हाम्रो राँगा चाहिँ हिँड्दैछु राँगा चराउनु साथीहरू। निक्ली यताबाट निक्ली।
चाहिँ हस्पिटल, स्वास्थ्य चौकी साथीहरू। अन्त साथीहरू, बनमरा हामी सानोमा यस्तो गीत गाउँथ्यौँ के, बनमरा फुल हो बनसेतै मन पर्यो भने आऊ यतै भन्ने न यस्तै साथीहरू। अनि साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। Thank you so much. Okay, bye साथीहरू।